नमस्कार साथीहरू, सदाझैँ सेयर मार्केटसँग रिलेटेड अपडेटहरू लिएर आउने क्रममा आज पनि उपस्थित भइसकेको छु। अब यो आजको भिडियोमा चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरू सागर डिस्टिलरी लिमिटेड, त्यसैगरी स्वस्तिक लघुवित्त वित्तीय संस्था limited, Jhapa energy limited, Srinagar agritech industries limited र यो एसवाई प्यानल नेपाल लिमिटेड, यी पाँचवटा कम्पनीको सेयरहरू आज पुसको 6 गते कारोबार हुँदा यी कम्पनीहरूको आज मूल्य कति पुग्यो, आज कति किता कारोबार भयो, त्यसैगरी आजको मितिसम्म आइपुग्दा कतिौँ दिन कारोबार भयो र अहिलेसम्म टोटल कति किता कारोबार भयो, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका सेयरहरूमध्ये यो सागर डिस्टिलरी लिमिटेडको सेयर पनि कारोबार भइरहेको छ। यो सेयर चाहिँ आज पुसको 6 गते कारोबार हुँदा यसको मूल्य 3.45% घटेको छ। त्यो भनेको 60 रुपैयाँ 10 पैसाले आज यसको मूल्य घटेको छ। आज यसको मूल्य 1680 रुपैयाँ 20 पैसा पुगेको छ भने आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 48,656 किता सेयर कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 30औं दिन कारोबार भएको छ। 30 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 7,45,438 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो सागर डिस्टिलरी लिमिटेडको सेयर मूल्य आज 60 रुपैयाँ 10 पैसाले घटेको छ। आज यसको मूल्य 1680 रुपैयाँ 20 पैसा कायम भएको छ भने आज 48,656 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो 30औं दिन कारोबार भएको छ। 30 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 7,45,438 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेड पनि हो। यो सेयर आज पुसको 6 गते कारोबार हुँदा यसको मूल्य आज घटेको छ। यसमा चाहिँ अघिल्लो दिन अर्थात् पुसको 3 गतेसम्म कारोबार हुँदा लगातार पोजिटिभ सर्किट लाग्दै मूल्य बढिरहेको थियो र आज पुसको 6 गते कारोबार हुँदा चाहिँ यसको मूल्य घटेको छ। आज यसको मूल्य 6.36% घटेको छ। त्यो भनेको 197 रुपैयाँ 10 पैसाले यसको मूल्य घटेको हो। आज यसको मूल्य 2900 रुपैयाँ कायम भएको छ भने आज चाहिँ 44,290 किता सेयर कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 28औं दिन कारोबार भएको छ। 28 दिनसम्म कारोबार हुँदा अहिलेसम्म टोटल 54,320 किता कारोबार भएको छ। र यस्तो किसिमबाट चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य आज 197 रुपैयाँ 10 पैसाले घटेको छ। आज यसको मूल्य 2900 रुपैयाँ कायम भयो भने आजको मितिमा कारोबार हुँदा 44,290 किता कारोबार भएको छ। आजसम्म आइपुग्दा यो 28औं दिन कारोबार भएको छ। 28 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 54,320 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको झापा इनर्जी लिमिटेड पनि हो। यो झापा इनर्जी लिमिटेडको सेयर मूल्य आज 0.8%ले घटेको छ। त्यो भनेको आज यसको मूल्य 10 रुपैयाँले घटेको हो। आज यसको मूल्य 1245 रुपैयाँ पुगेको छ भने आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा 17,532 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा यो 25औं दिन कारोबार भएको छ। 25 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 2,94,674 किता सेयर कारोबार भएको छ। र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो झापा इनर्जी लिमिटेडको सेयर मूल्य आज 10 रुपैयाँले घटेको छ। आज यसको मूल्य 1245 रुपैयाँ पुगेको छ भने आज यो सेयर सेकेन्डरी मार्केटमा कारोबार हुँदा 17,532 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 25औं दिन कारोबार भयो। 25 दिनसम्म कारोबार हुँदा अहिलेसम्म जम्मा 2,94,674 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेड पनि हो। यो सेयर आज सेकेन्डरी मार्केटमा कारोबार हुँदा यसको मूल्य 1.72%ले घटेको छ। त्यो भनेको 14 रुपैयाँले यसको मूल्य घटेको हो। आज यसको मूल्य 800 रुपैयाँ कायम भएको छ भने आज 6 गते कारोबार हुँदा 65,040 किता कारोबार भएको छ।
यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा 20औं दिन कारोबार भयो। 20 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 9,14,876 किता सेयर कारोबार भएको छ र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको श्रीनगर एग्रिटेक इन्डस्ट्रिज लिमिटेडको सेयर मूल्य आज 14 रुपैयाँले घटेको छ। यसको मूल्य आज 800 रुपैयाँ पुगेको छ भने आज 65,040 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा 20औं दिन कारोबार भएको छ। 20 दिनसम्म कारोबार हुँदा जम्मा अहिलेसम्म 9,14,876 किता सेयर कारोबार भएको छ। त्यसैगरी अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको अर्को कम्पनी भनेको एसवाई प्यानल नेपाल लिमिटेड पनि हो। यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर मूल्य आज पुसको 6 गते कारोबार हुँदा 9.99 प्रतिशतले बढेको छ। त्यो भनेको यसको मूल्य आज 62 रुपैयाँ 20 पैसाले बढेको हो। आज यसको मूल्य 684 रुपैयाँ 80 पैसा पुगेको छ भने आज 6 गते कारोबार हुँदा 1840 किता सेयर कारोबार भएको छ। यो सेयर चाहिँ आजको मितिसम्म आइपुग्दा आठौँ दिन कारोबार भएको छ। 8 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 5690 किता सेयर कारोबार भएको छ र यसरी चाहिँ अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेको यो एसवाई प्यानल नेपाल लिमिटेडको सेयर मूल्य आज 62 रुपैयाँ 20 पैसाले बढेको छ। यसको मूल्य आज 684 रुपैयाँ 80 पैसा पुगेको छ भने आज 1840 किता कारोबार भयो। आजको मितिसम्म आइपुग्दा आठौँ दिन कारोबार भएको छ। 8 दिनसम्म कारोबार हुँदा अहिलेसम्म 5690 किता सेयर कारोबार भएको छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा अहिले सेकेन्डरी मार्केटमा कारोबार भइरहेका यी पाँचवटा कम्पनीहरूको आजको अपडेट के छ यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।